अहंकार हटाउनुहोस्, विनम्र बन्नुहोस्, कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। ओली भन्छन् कांग्रेस सरकारबाट बाहिर रह्यो भनेर मोहन विक्रम सिंह छाती पिटी पिटी रोएर उधुम छ। प्रधानमन्त्री प्रति बस्नेतको टिप्पणी, खुट्टा उचाल्दा सन्तुलन मिलेन भने कम्मर भाँचिन्छ। महतलाई अर्थमन्त्री पुनको जवाफ, पैसाको कमी होइन, खर्च गर्ने क्षमता बढाउन आवश्यक छ। गृहमन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिए, पूर्व अर्थमन्त्री महतको तर्क। सीआईबीले भन्यो बाँसबारी जग्गा हिनामिना प्रकरणमा विनोद चौधरीमाथि अनुसन्धान भइरहेको छ। मनाङ्गेलाई स्पष्टीकरण सोध्ने एकीकृत समाजवादीको निर्णय। गृहमन्त्री ज्यू नैतिकताको कुरा धेरै गर्नुभयो, अब देखाउनुहोस्, संसद राजु थापाको भनाई। रवि लामिछानेले सहकारी निक्षेपकर्ताहरूको पैसा गैर कानुनी ढंगले लिनुभयो, प्रहरीले निक्षेप छानबिन गर्न सक्दैन, रमेश लेखकको धारणा। गलत तत्त्वको सञ्जाल तोड्न कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, समयमै निर्णय र रिपोर्टिङ गर्न समेत कर्मचारीलाई आग्रह। ठमेल र दरबार मार्ग 24 घण्टा खुलाउन गृहमन्त्री लामिछानेको निर्देशन, 24 घण्टा सञ्चालन गर्ने गृह मन्त्रालयको तयारी। स्वेच्छा समितिका नवनिर्वाचित सभापति थापाले लिए शपथ, 10 दिनका लागि प्रतिनिधि सभा बैठक स्थगित, विदेश जाँदै सभामुखको टोली। माओवादीसँग पार्टी एकताको भरमपूर्ण प्रचार भयो, बाबुराम भट्टराईको भनाई। कांग्रेसले बलियो आधार र प्रमाण ल्याउँछ भने त्यसलाई सरकारले मान्नुपर्छ, रघुजी पन्तको धारणा। तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले गरेका निर्णय धमाधम खारेज, मन्त्री अर्याल भन्छन् कार्यदलको प्रतिवेदनपछि आवश्यक निर्णय गरिन्छ। गैर आवासीय नेपालीलाई नागरिकता दिन थालेपछि देश आर्थिक संकटतर्फ, प्रभु शाहको आरोप। नागरिकता दिएपछि मुलुकमा कति रेमिटान्स भित्रियो भन्दै गरे प्रश्न। बदनाम व्यक्तिको सहयोगमा सत्ता पक्षले जनताको अपमान गर्यो, चित्रबहादुर केसीको भनाई। मुख्य सचिवको अनियमितता प्रकरणबारे आगामी मन्त्री परिषद बैठकमा कुरा राख्छु, रक्षा मन्त्रीको उद्घोष। एसईई परीक्षाका लागि 2057 परीक्षा केन्द्र निर्धारण। आगलागीमा परेर बागमती प्रदेशमा 2 जनाको मृत्यु, 7 जना घाइते। गृह युद्धका कारण सुडानका नागरिक यौन तथा जातीय हिंसा खेप्न बाध्य। वर्षै पछि तापक्रम बढ्दै जाँदा पृथ्वी संकटमा पर्ने राष्ट्रसंघको चेतावनी। सर्लाहीको चुरेमाईमा सबैभन्दा बढी वर्षा, शुक्रबारदेखि मौसम खुल्दै जाने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। अहंकार हटाउनुहोस्, विनम्र बन्नुहोस्, कार्यकर्तालाई ओलीको निर्देशन। ओली भन्छन् कांग्रेस सरकारबाट बाहिर रह्यो भनेर मोहन विक्रम सिंह छाती पिटी पिटी रोएर उधुम छ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तालाई अहंकार हटाउन र विनम्र बन्न निर्देशन दिएका छन्। बुधबार एमाले काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेता कार्यकर्तामा अहंकार बढेको आभास पाएको भन्दै अहंकार हटाएर विनम्रता हासिल गर्न निर्देशन दिएको हो। अहंकार हटाउनुहोस्, विनम्रता हासिल गर्नुहोस्, अध्यक्ष ओलीले कार्यकर्तालाई निर्देशन दिँदै भने हरेक दिनको तपाईसँग नोट हुनुपर्छ कि आज मैले के गरे, हरेक दिन के गर्दै हुनुहुन्छ, योजना हुनुपर्छ। यति समयभित्र यी सदस्य र कमिटी बनाउँछु, योजनाबद्ध काम गर्नु भएन भने केही हुँदैन, उनले भनेका छन्। अध्यक्ष ओलीले कतिपय पार्टी कमिटीमा आफूले आलो पालो जस्तो कुरा सुनेको भन्दै त्यस्तो कुरा विचारहीन मान्छेले मात्रै गर्ने बताएका छन्। अहिले मेरो पछि तपाईको पालो, धारामा पानी थाप्ने र दशैंमा चिनी किन्न लाइनमा बसेको हो र आलो पालो, ओलीले प्रश्न गर्दै भनेका छन्। नेतृत्व गर्ने कुरा योग्यता, क्षमता सक्रियता र बुझाइमा भर पर्छ। अध्यक्ष ओलीले मानिस असफल हुँदै गएपछि फ्रस्ट्रेसनमा जाने बताएका छन्। उनले भने, एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, मोहन विक्रम सिंह नाम हो उहाँको। अहिले उहाँ कांग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोहेर उदुम छ बुढाको उनले भनेका छन्। सिंह अहिले पनि कांग्रेस आएको भए आफ्नी श्रीमतीलाई राष्ट्रिय सभामा मनोनित गर्थे भनेर सम्झिँदै गुवा गुवा रोइरहेका छन् उनले भनेका छन्। त्यसै गरी पनि पतन हुँदो रहेछ मान्छे। निराशा हतोत्साहित भएपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ, त्यति भए पनि टिप्न पुग्छ। ओलीले एमाले अवसर छोप्ने पार्टी नभएको दावी समेत गरेका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनतालाई फुटबल ठानेको आरोप लगाएका छन्। बुधबारको राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिका छलफलमा बोल्दै बस्नेतले प्रधानमन्त्रीले आफूलाई स्ट्राइकर ठानेर उथुलपुथुल गर्ने लगायतका अभिव्यक्ति दिने गरेको भन्दै आपत्ति समेत जनाएका हुन्। उनले स्ट्राइकर कहलियाका मेसी र रोनाल्डो पनि पेनाल्टीमा चुकेको उदाहरण दिँदै उनले प्रधानमन्त्री दाहाललाई खुट्टा उचाल्ने काममा सन्तुलन नमिल्दा पैताला चिफ्लिएर कम्मर भाँचिने जोखिम हुने भन्दै चेतावनी पनि दिएका छन्। उनले प्रधानमन्त्रीले धेरै खुट्टा उचाल्छु, उथुल पुथुल गर्छु नभन्नु भएको भए पदीय गरिमा जोगिने बताएका छन्। उनले भने, यस नयाँ मन्त्री परिषदले जनतामा देखिएको निराशा र बदलावहरू हटाएर आशाका किरणहरू छर्नेछन् भन्ने कुरामा हामी पनि विश्वास गर्छौं। यो विश्वास मेरो मात्र नभई देश र विदेशमा रहनुभएका 3 करोड नेपालीहरूको हो। यति हेक्का राख्नुहोस्। यस विश्वास र रातारात गठबन्धन भत्काएर उथुल पुथुल ल्याउने भाषण गरे जस्तो हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूले रुखो छहारीको जाडो लाग्यो भन्दै घाम तापेर घन्टी बजाउन सुरु गर्नु भएको छ। सम्माननीयज्यूले बोकेर हिँड्नु भएको घन्टी नयाँ छ, घाममा बसेर बजाउनु होला। घाममा बसेर बजाउन खोज्नु भएको त्यो घन्टी बलियो गरी बजोस्, भ्रष्टाचारीको कानमा बजोस्, सुशासनको पक्षमा बजोस्, संविधान र लोकतन्त्रको रक्षाका लागि बजोस् उनको भनाइरहेको छ। अर्थमन्त्री वर्षमान पुनले सरकारको खर्च गर्ने क्षमतामाथि प्रश्न गरेका छन्। खर्च गर्ने पैसा दात्री निकायहरू समेत व्यवस्थापनका लागि तयार भए पनि नेपाल आफैले खर्च गर्न नसकेर कमजोर बनेको उनको भनाइ छ। बुधबार प्रतिनिधि सभामा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा संसदहरूले राखेको प्रश्नमा जवाफ दिँदै अर्थमन्त्री पुनले अहिले पनि दात्री निकायहरूले दिने रकम 5 खर्ब माथि रहेको बताउँदै नेपालले खर्च गर्ने क्षमता बढाउनु पर्ने बताएका छन्। संसदमा बोल्दै निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी दात्री निकाय तथा मुलुकहरूले 6 खर्ब माथिको लगानी प्रतिबद्धता गरे पनि ल्याउन नसकेको भन्दै गठबन्धन सरकारले कसरी ल्याउन सक्छ हेरौंला भनेर जिज्ञासा राखेका थिए। डाक्टर महतको सोही जिज्ञासामाथि जवाफ दिँदै अर्थमन्त्री पुनले भने, लगानी ल्याउने होइन, खर्च बढाउने हो। अहिले पनि दात्री निकायहरू लगानी दिन तयार छन्, तर हामीले खर्च बढाउनु पर्यो उनले भने। सोही अवसरमा अर्थमन्त्री पुनले बजेट बनाउँदा खर्च बेहोर्ने, राजस्वको स्रोत बढी राख्ने तर उपलब्धि कम हुने गरेकाले समस्या आइरहेको बताएका छन्। हामी बजेट बनाउँदा खर्चको स्रोत 40% राजस्व वृद्धिका आधारमा बनाउँछौं, तर उपलब्धि 10% मात्रैले राजस्व बढिरहेको छ। कहाँनिर कमजोरी भयो प्रश्न गर्दै अर्थमन्त्री पुनले हाम्रो बजेट बनाउने परिपाटी विज्ञता र अनुभवले काम गर्न नसकेको बताएका छन्। वार्षिक राजस्व वृद्धिको स्थिति 20-22% भए पनि सरकार बढी महत्वाकांक्षी भएर 40 बढीको लक्ष्य राख्दा समस्या आएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पूर्व अर्थमन्त्रीका पालामा 33% राजस्व वृद्धि भए पनि त्यसअघि र पछिका वर्षहरूमा 20% भन्दा बढी राजस्व वृद्धि भएको इतिहास नभएको समेत बताइएको छ। नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गैर जिम्मेवार अभिव्यक्ति दिएको बताएका छन्। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेले कांग्रेसले 4 वर्ष संसद अवरोध गरे पनि केही फरक पर्दैन भन्दै गैर जिम्मेवार बनेको बताएका छन्। गृहमन्त्री लामिछानेले सहकारी घोटाला प्रकरणमा मुछिएको भन्दै कांग्रेसले उनको राजीनामा माग पनि गरेको छ। आफ्नो राजीनामा माग भएपछि उनले संचारकर्मीलाई प्रतिक्रिया जनाउँदै 4 वर्ष संसद अवरुद्ध भए पनि केही फरक नपर्ने बताएका थिए। नेता महतले आफूहरूको माग उचित रहेको बताएका छन्। आरोप लागेको मान्छे नै छानबिन गर्ने निकायको प्रमुख भएपछि निष्पक्ष छानबिन हुने नसक्ने उनको दावी छ। गृहमन्त्री लामिछानेले नै प्रमुख भएपछि प्रहरीले उनीमाथि लागेको आरोपको निक्षेप छानबिन गर्न नसक्ने भएको, संसदीय समिति बनाएको उक्त प्रकरण छानबिन हुनुपर्ने उनको भनाइ छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछानेमाथि लागेको आरोपमा बचाउ गर्नुले झनै आशंका उब्जिएको उनको भनाइ छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई पत्र लेखी नेपाली कांग्रेसका सांसद विनोद चौधरीमाथि आफूहरूले अनुसन्धान गरिरहेको जानकारी गराइएको छ। सीआईबीले सभामुख देवराज घिमिरेलाई पठाएको पत्रमा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा सांसद चौधरीमाथि अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम रहेको 10 रोपनी जग्गा गैर कानूनी तौरबाट च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण गरिएको सरकारी जग्गा किर्ते गरी ठगी गरेको मुद्दामा च्याम्पियन फुटवेयर प्रणालीका संस्थापक शेरधनी तथा तत्कालीन सञ्चालक समितिका सदस्य संघीय संसदका माननीय सदस्य विनोद कुमार चौधरीका सम्बन्धमा यस ब्युरोबाट अनुसन्धान भइरहेको बेहोरा जानकारीका लागि सदर अनुरोध गरिएको छ। सीआईबीको पत्रमा उल्लेख छ। यसअघि 18 माघमा सीआईबीले बाँसबारी छाला जुत्ता प्रकरणको अनुसन्धानका लागि सीजी चाँदबाग रेसिडेन्सीका अध्यक्ष सञ्जय ठाकुर, सञ्चालक अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख आजित नारायण सिंह थापालाई पक्राउ गरिएको थियो। उनीहरू अदालतको आदेशमा 24 माघमा रिहा भएका थिए। बाँसबारी छाला जुत्ता कारखाना घाटामा गएको भन्दै त्यसको केही जग्गा तत्कालीन च्याम्पियन फुटवेयर कम्पनीलाई बिक्री गरिएको थियो। पछि उक्त कम्पनी बन्द भएपछि जग्गा सीजी चाँदबाग रेसिडेन्सीको नाममा आएको थियो। च्याम्पियन फुटवेयरमा सांसद विनोद चौधरीको पनि सेयर रहेको आधारमा सीआईबीले उनीमाथि अनुसन्धान भइरहेको संसदलाई जानकारी गराइएको हो। नेकपा एकीकृत समाजवादीले गण्डकीका स्वतन्त्र सांसद तथा हाल कांग्रेस नेतृत्वको सरकारमा मन्त्री भएका दीपक मनाङ्गेलाई स्पष्टीकरण सोध्ने भएको छ। बुधबार बसेको सो पार्टीको केन्द्रीय सचिवालय बैठकले मनाङ्गेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। दीपक मनाङ्गे पहिला हाम्रो पार्टीमा प्रवेश गर्नुभयो, पार्टी प्रवेश गरेकाले हाम्रो तर्फबाट मन्त्री पनि बन्नुभयो, तर अहिले कुनै छलफलै नगरी उहाँ समीकरण बदलिएको अवस्थामा मन्त्री बन्न जानुभयो, सचिव जीवनराम श्रेष्ठले भने। उहाँलाई प्रदेश कमिटिलाई स्पष्टीकरण सोध्न निर्देशन दिएका छौं। 2079 को निर्वाचनमा मनाङ्गे प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेद्वारी दिएर मनाङ 1 खबाट निर्वाचित भएका थिए। मनाङ्गेले समीकरण फेरेसँगै स्वतन्त्र हैसियतमा मान्यता दिन प्रदेश संसद सचिवालयमा निवेदन दिए पनि निर्णय भइसकेको छैन। नेपाली कांग्रेसका सांसद राजु थापाले सहकारी ठगीमा जोडिएका सर्वत्र चर्चा भइरहँदा पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नैतिकता प्रदर्शन गर्न नसकेको टिप्पणी गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद थापाले गृहमन्त्री लामिछानेले नैतिकताको कुरा धेरै उठाएको भन्दै अब नैतिकता प्रदर्शन गरेर देखाउनु भन्दै राजीनामा दिन आग्रह गरेका छन्। उनले भने उहाँले नैतिकताको कुरा धेरै उठान गर्नु भएको छ, जो प्रश्न अहिले उहाँतर्फ तेर्सिएको छ। कांग्रेसले यो कुरा कुनै राजनीतिक प्रतिशोधको कारणले उठाएको होइन, हामीले हजारौं सहकारी पीडितहरूको समस्या उठाएका हौं। यो उहाँलाई नैतिकता प्रदर्शन गरेर नैतिकतावान बन्न आग्रह गर्दछु, उनको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणमा प्रहरीले निक्षेप छानबिन गर्न नसक्ने बताएका छन्। उनले आफूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग गृहमन्त्रीमाथि उठेका प्रश्नको बारेमा जवाफ माग्दा नआएपछि आफूहरूले यसअघि संसद अवरुद्ध गरेको स्पष्ट पारेका छन्। उनले रवि लामिछानेले सहकारी निक्षेपकर्ताहरूसँग पैसा लिएको र त्यो पनि गैर कानूनी रूपमा लिएको भन्दै यसमा प्रहरीले निक्षेप छानबिन गर्न नसक्ने ठकुवा पनि गरेका छन्। त्यही भएर आफूहरूले संसदीय छानबिन समितिको माग गरेको उनको भनाइ छ। पीडितहरूको रकम अपचलन भएको र त्यसमा गृहमन्त्री रवि लामिछानेमाथि पनि प्रश्न उठेको स्मरण गराउँदै लेखकले भने उहाँ विरुद्ध प्रहरीमा जाहेरी दिएको स्थिति छ। पोखरा महानगरले बनाएको छानबिन समितिको रिपोर्टमा यो कुरा उल्लेख छ। उहाँको खातामा पैसा गएको देखिन्छ, उनको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्वको सञ्जाल तोड्न कर्मचारीलाई निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले बुधबार सरुवा भएका सरकारी अधिकारीलाई सो निर्देशन दिएका हुन्। उनले नागरिकमा सरकारको व्यवहारिक अनुभूत गराउने गरी कानूनले प्रत्यायोजन गरेको अधिकार अनुसार काम गर्न समेत कर्मचारीलाई आग्रह गरेका छन्। गृहमन्त्री रवि लामिछानेले भने नागरिकमा सरकारको व्यवहारिक अनुभूत गराउने गरी कानूनले प्रत्यायोजन गरेको अधिकार अनुसार काम गर्नुहोस्। सरकारले जनतामा तत्काल आशा जगाउन सक्नुपर्छ। आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्वको सञ्जाल तोड्नुहोस्, तिनका सहयोगी बन्ने होइन। उनले सेवा प्रवाहमा तत्कालै सुधारका योजना बनाएर लागू गर्न समेत निर्देशन दिएका छन्। सेवा प्रवाहमा तत्काल सुधार, गुण्डागर्दी, तस्करी, राजस्व चुहावट, प्राकृतिक स्रोतको दोहन नियन्त्रण, सामाजिक सद्भाव, अभिवृद्धि, विपद व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण लगायत क्षेत्रमा तत्कालै सुधारका योजना बनाएर लागू गर्नुहोस्। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले भनेका छन्। लामिछानेले कर्मचारीहरू राजनैतिक नेतृत्वको गलत दबाव र प्रभावमा पर्न नहुने समेत बताएका छन्। आज्ञापालक होइन, सृजनशील प्रशासक बन्नुहोस्। नागरिकबाट मान सम्मान खोज्ने होइन, उनीहरूलाई सेवा गर्नुहोस्। औपचारिक कार्यक्रममा धेरै समय बर्बाद नगर्नुहोस्। जिम्मेवारी दिँदा नै सक्दिन भन्नुहोस्, लिएपछि नभाग्नुहोस् उनले भनेका छन्। उनले अध्यागमनका समस्या समाधानका योजना ल्याउन समेत निर्देशन दिएका छन्। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले सुरक्षा र सेवा प्रवाहमा तत्कालै सुधार गर्न निर्देशन दिए। उनले स्थानीय सरकारसँग समन्वय गरी समयमा निर्णय र रिपोर्टिङ गर्न समेत कर्मचारीलाई आग्रह गरेका छन्। यस्तै गृहमन्त्री रवि लामिछानेले काठमाडौँको ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा खुल्ला गर्न निर्देशन दिएका छन्। सुरक्षा र अन्य व्यवस्थापनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले गर्ने गरी ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा खुलाउन गृहमन्त्री लामिछानेले निर्देशन दिएका हुन्। जिल्ला सुरक्षा समितिले सोही अनुसार योजना बनाउनेछ। आन्तरिक तयारी सुरु भइसके ढिलोमा नयाँ वर्ष वैशाख भित्रै खुल्ला हुन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भने सुरक्षणको पूर्ण प्रत्याभूति हुन्छ। बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप योजना बनाएर कार्यान्वयन गर्छौं। ठमेल र दरबार मार्गको अनुभवका आधारमा अन्य पर्यटकीय क्षेत्रलाई पनि क्रमशः 24 घण्टा सञ्चालन गर्ने गृह मन्त्रालयको तयारी छ। सोही अनुसार स्थानीय प्रशासनसँग समन्वय भइरहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। हाल दुवै क्षेत्रमा प्रकृति अनुसार 4 समूहमा व्यवसाय गर्ने गरी समय निर्धारण गरिएको स्थानीय प्रशासनले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा सूचना तथा संचार समितिका नवनिर्वाचित सभापति अमर बहादुर थापाले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार समितिमा निर्विरोध निर्वाचित भएका थापालाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। थापा एकीकृत समाजवादीबाट गत वर्षको आम निर्वाचनमा दैलेख 1बाट निर्वाचित भएका थिए। यसअघि समिति सभापति रहेका भानुभक्त जोशी मन्त्री बनेपछि समिति सभापति विहीन थियो। प्रतिनिधि सभाको बैठक आगामी चैत्र 18 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरे सहितको टोली स्विजरल्याण्डको जेनेभा जाने कार्यक्रमका कारण झण्डै एक साता बढी संसद बैठक स्थगित भएको हो। आगामी चैत्र 10 गतेदेखि 14 गतेसम्म जेनेभामा हुने अन्तर्व्यवस्थापिका संघ आईपीयूको 148औं सम्मेलनमा भाग लिन सभामुख घिमिरे सहित 10 जनाको टोली त्यसतर्फ प्रस्थान गर्दैछ। सभामुखको भरमा टोलीमा संसदका महासचिव पदम प्रसाद पाण्डे, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, राष्ट्रिय सभा सदस्य गंगा बेलवासे, संसद सचिवालयका प्रवक्ता एकराम गिरी, अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका उपसचिव र सभामुखका स्वकीय सचिव तेज प्रकाश भट्टराई भरमा टोलीमा रहनेछन्। उनीहरू आज त्यसतर्फ प्रस्थान गर्नेछन् भने चैत्र 16 गते काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। नेपाली समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले माओवादी केन्द्रसँग एकता गर्न लागि भरमपूर्ण प्रचार भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले बुधबार पत्रकार सम्मेलन गर्दै माओवादीसँग पार्टी एकता नभई केही व्यक्ति प्रवेश गर्न लागेको बताएका छन्। केही समय यता हाम्रा केही साथीहरू आन्दोलनमा थाके जस्तो छ, त्यसले गर्दा यात्रामा हिँड्नुभन्दा चौतारामा बसौं, छिमेकीको घरमा गएर मिठो खाना खाउँ भन्ने जस्तो यात्रीलाई अनुभूत हुन्छ। उनले भने साथीहरूलाई पनि त्यस्तै भएर साथीहरूले माओवादीमा प्रवेश गर्न खोज्नुभयो, त्यसलाई हामीले अन्यथा मान्ने कुरा भएन, त्यो त निरन्तर चल्छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपस्थितिमा केही मान्छे पार्टी प्रवेश भएको कुरालाई पार्टी मर्ज भएको ढंगले वक्तव्य आउनुले आफूलाई आश्चर्यचकित भएको भट्टराईले बताएका छन्। हाम्रो 70% केन्द्रीय समिति र 2/3 कार्यकारिणी समितिले माओवादीसँग पार्टी एकता नगर्ने निर्णय गरेका छौं। पार्टी एकता भनेर भरमपूर्ण र जालसाजी प्रचार गरियो। उनले भने कोही साथी कुनै पार्टीमा जान चाहनुहुन्छ भने फुलमाला लगाएर पठाउने नयाँ संस्कार बनाउन चाहन्छौं, यसलाई हामीले ठूलो विषय मानेका होइनौं। 10 वर्ष अगाडि देशमा नयाँ शक्तिको खाँचो भनेर आफूले सुरु गरेको अभियान अगाडि बढिरहेको बताएका छन्।
नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली कांग्रेसले बलियो आधार र प्रमाण एवं राजनीतिक तर्कहरू प्रस्तुत गरेर राजीनामा मागे सरकारले समाधान गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कांग्रेसले उठाएको प्रश्नको बारेमा संचारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले प्रतिपक्षले प्राप्त बलियो र प्रमाणसहितको आधार प्रस्तुत गरे त्यसलाई नमान्ने भन्ने नरहेको बताएका छन्। उनले दबावको आधारमा मात्रै राजीनामा मागेर सरकारलाई कामै गर्न नपाउने स्थिति कुनै पनि प्रतिपक्षले बनाउनु नहुने उनको भनाइ छ। नेकपा एमाले प्रतिपक्षमा रहेको बेलामा प्रशस्त आधार र प्रमाणसहित मन्त्रीहरूको राजीनामा मागेको बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद डीपी अर्यालले आफूभन्दा अघिका मन्त्रीले गरेका निर्णयहरू अध्ययन गरी कतिपयलाई खारेज गरेका छन् भने कतिपयलाई पुनरावलोकनको तयारी गरेका छन्। खास गरी विवादित रहेका निर्णयहरूलाई मन्त्री अर्यालले धमाधम अध्ययन गरी आवश्यक निर्णय लिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिमका लागि 700 रूपियाँ शुल्क तोकिएकोमा यसअघिका मन्त्री शरद सिंह भण्डारीले कार्यविधि संशोधन गरेर 2800 रूपियाँ पुर्याएका थिए, जसमा 2100 तालिम शुल्क र 700 रूपियाँ परीक्षा शुल्क भनेर तोकिएको थियो। तत्कालीन मन्त्री भण्डारीले तालिम प्रदायक संस्थाहरूलाई समेत पूर्वाधार थप गर्न भनेका थिए। नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष राजाराम गौतमका अनुसार 13 करोड़ रूपियाँ खर्च गरेर पूर्वाधार थप तथा मापदण्ड सुधार गरिएको थियो, तर प्रधानमन्त्रीको ठाडो निर्देशनपछि उक्त निर्णय कार्यान्वयनमा जान सकेको थिएन। श्रम मन्त्री अर्यालले उक्त निर्णयमाथि आवश्यक अनुसन्धान थालेका छन् भने अर्को निर्णय नहुँदासम्म तालिम शुल्क 700 रूपियाँ नै कायम राखिदिएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि अनिवार्य गरिएको पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क यथावत रहेको स्पष्ट पारेका थिए। आम जनता पार्टीका अध्यक्ष प्रवेश शाहले गैर आवासीय नेपालीलाई नागरिकता दिएपछि मुलुकमा कति रेमिटान्स भित्रियो भन्दै प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै संसद समेत रहेका अध्यक्ष शाहले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिए पश्चात बाहिरिएको र भित्रिएको पुँजीको विवरण माग गरेका छन्। उनले भने, आज देशमा उद्योग धन्दाहरू बन्द भइरहेका छन्, व्यापार व्यवसाय छैन, तर मुठीभर मानिसहरू मालामाल छन्। खुलेआम देशको पैसा लुटेर विदेश पठाइरहेका छन्। विदेशी नागरिकता लिएका नागरिकहरू नेपालको सम्पत्ति खुलेआमका लागि रहेका छन्, जसको कारण देश आर्थिक संकटमा पर्दै गएको छ। यसलाई स्वीकार गर्ने कि नगर्ने भन्दै प्रश्न पनि गरेका छन्। सांसद शाहले केही नेताहरूले माथिल्लो तहमा बसेर देशलाई बर्बाद बनाउन खोजिरहेको बताएका छन्। देशलाई आर्थिक संकटबाट बचाउने भन्दा पनि आर्थिक संकटलाई बलियो बनाउने दिशातर्फ लागेको उनको आरोप छ। उनले भने, देशलाई आर्थिक संकटबाट बचाउने हो भने यस्ता भगेउटाहरू जो माथिल्लो तहमा बस्ने र देशलाई लुटेर अवैध ढंगले जसरी लगिरहेका छन्, यसलाई प्राथमिकतामा राख्न सकिएन भने देशलाई आर्थिक संकटबाट बचाउन सकिँदैन। हामीले देशलाई आर्थिक संकटबाट बचाउने भन्दा पनि आर्थिक संकटलाई बलियो बनाउने दिशातर्फ हामी गइरहेका छौं, उनले भनेका छन्। जनता भ्रष्टाचारबाट दिक्क भइसक्दा पनि सरकारले भ्रष्टाचार रोक्नका लागि कुनै पनि काम नगरेको उनको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको बताएका छन्। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष केसीले नेकपा माओवादी केन्द्र र नेकपा एमाले पार्टीमा गृहमन्त्री बन्न सक्ने कोही नभेटेको हो भन्दै प्रश्न पनि गरेका छन्। उनले मुद्दा लागेको व्यक्तिलाई उपप्रधान एवं गृहमन्त्री बनाएर सरकारले जनताको अपमान गरेको बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेले आफ्ना जालसाजीहरू लुकाउन गृहमन्त्री नै हुनुपर्ने माग राखेको पनि बताएका छन्। उनले दोषीलाई उम्काउने हो भने मुलुकको दुर्गति हुने बताएका छन्। अध्यक्ष केसीले गृहमन्त्रीको गल्ती र कमजोरी रहेको कुरा हरेक नागरिकलाई जानकारी रहेको बताइएको छ। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय नै रोज्नुको कारण सहकारी हिनामिनाको रकम रापसाप गर्न रहेको बताएका छन्। उनले भने, यत्रो हाउसभित्र र बाहिर पनि यस्तो बदनाम मान्छेको सहारा लिएर जुन खालको सत्ता पक्षले गतिविधि गरिरहेको छ, यो त विचित्रकै कुरा हो। यो मुलुकमा त कोही पनि रहेनछन् गृहमन्त्री हुने मान्छे माओवादीका लागि, एमाले भित्र पनि कोही रहेनछन्। यो त वास्तवमा नेपाली जनतामाथि अपमान हो नि। अध्यक्ष केसीले गलत र भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन नसकिने बताएका छन्।
रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको टेरामार्क्स र सेक्युरिटी प्रिन्टिङ प्रकरणमा नाम जोडिएको विषयमा आफूले मन्त्री परिषदमा कुरा राख्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, मन्त्री परिषदमा यो विषयमा म कुरा राख्छु। अहिले यो विषयमा छलफल भएको छैन। कुनै मन्त्रीबाट पनि यो विषयमा कुरा निस्किएको छैन। आवश्यक विषय के कस्तो छ म कुरा राख्दछु। मुख्य सचिव अर्यालमाथि राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे सिस्टमका सामानहरू खरिद र प्राधिकरणले टेरामार्क्स खरिदमा अनियमितता गरेको आरोप लागेको छ। राष्ट्रिय परीक्षा बोर्डले यही चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसईई परीक्षाका लागि देशैभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत्र 15 गतेदेखि सुरु भई 27 गतेसम्म हुने परीक्षाका लागि बोर्डले उक्त संख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उनले जानकारी दिएका छन्। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालयका कक्षा 10 का परीक्षा नियन्त्रण नन्दलाल पौडेलले जानकारी दिएका छन्। 5,04,441 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीको संख्या घट्न सक्ने उनको भनाइ छ। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशैभरका 76 जिल्लाका लागि कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाउने जानकारी दिएका छन्। आगलागीका घटनामा परेर बागमती प्रदेशमा 2 जनाको मृत्यु भएको छ। प्रदेशको 13 जिल्लामा हिउँदियामा भएको आगलागीका घटनामा परेर 2 जनाको मृत्यु भएको हो। वन निर्देशनालय बागमती प्रदेशका सूचना अधिकारी गोविन्द अर्यालका अनुसार धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 स्थित जनजागृति महिला सामुदायिक वन क्षेत्रमा लागेको डडेलो निभाउन जाँदा भिरबाट लडेर धनबहादुर थापाको मृत्यु भएको छ। यस्तै रामेछापको खडादेवी गाउँपालिका 7 मा रहेको भगवती सामुदायिक वनमा लागेको आगो निभाउने क्रममा घाइते भएका कर्णबहादुर मगरको पनि उपचारको क्रममा मृत्यु भएको छ। पछिल्लो समय वर्षा कम भएकाले आगलागीको जोखिम पनि उच्च भएको निर्देशनालयले जनाएको छ। चैत्र सुरु भएयता मात्र बागमतीका 4000 हेक्टर वनमा डडेलो लागेको निर्देशनालयका सूचना अधिकारी अर्यालले बताएका छन्। उनका अनुसार रसुवामा मात्रै करिब 3000 हेक्टर वनमा डडेलोले क्षति पुगेको छ। बागमती प्रदेश प्रहरी कार्यालयका हेटौडाका अनुसार गत फागुनदेखि हालसम्मको अवधिमा आगलागीका घटनामा परेर 7 जना घाइते भएका छन्। सुडानको गृह युद्धका कारण त्यहाँका नागरिकले बलात्कार, जातीय हिंसा र ज्यानै गुमाउनु पर्ने डरलाग्दो अवस्थाबारे बताएका छन्। उनीहरूले शारीरिक यातना र यौन हिंसाका घटनाबारे जानकारी दिएको बीबीसीले जनाएको छ। गृह युद्धबाट बच्न सफल भएका नागरिकले हत्या र बलात्कारको पीडासँग भोकमरीको चपेटामा परेको बताइएको खबरमा उल्लेख छ। सुडानमा एक वर्षदेखि सेना र ऱ्यापिड सपोर्ट फोर्स RSF बीच राजधानी खार्तुम सहितका सहरमा युद्ध भइरहेको छ। अफ्रिका र अरब समुदायहरूबीचको हिंसाका कारण सुडान वर्षौंदेखि अशान्ति र हिंसामा छ। RSF का विद्रोहीले महिलाहरूलाई बलात्कार गर्ने गरेको पीडितले बताएको बीबीसी रिपोर्टमा उल्लेख छ। संयुक्त राष्ट्र संघले पछिल्लो द्वन्द्वका कारण सुडान इतिहासमै सबैभन्दा ठूलो संकटमा परेको टिप्पणी गरेको छ। संयुक्त राष्ट्र संघले सन् 2024मा पृथ्वीको तापक्रम थप वृद्धि हुने चेतावनी दिएको छ। वर्षैपछि पृथ्वीको तापक्रम बढेसँगै सन् 2023 अहिलेसम्मकै तातो वर्ष रहेको पुष्टि भएको थियो। यस वर्ष अघिल्लो वर्षको रेकर्ड पनि तोडिने राष्ट्रसंघको विश्व मौसम विज्ञान संगठनले प्रारम्भिक प्रतिवेदनले देखाएको छ। प्रतिवेदनको प्रतिक्रिया दिँदै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पृथ्वी संकटमा रहेको संकेत गरेको अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको छ। इन्धन प्रदूषणले जलवायु अराजकता निम्ताएर द्रुत गतिमा परिवर्तन भइरहेको बताइएको खबरमा उल्लेख छ। गएको वर्ष पृथ्वीको नजिकको सतहको औसत तापक्रम पूर्व औद्योगिक स्तरभन्दा 1.45 डिग्री सेल्सियस बढिरहेको थियो। यो 1.5 डिग्री सेल्सियसको सीमा नजिक हो। यसअघि सन् 2015 को पेरिस जलवायु सम्मेलनमा सहभागी राष्ट्रहरू 1.5 डिग्री सेल्सियसको सीमाबाट बच्न प्रयास गर्न सहमत भएका थिए। 2023मा विशेष गरी समुद्रको तातोपन र समुद्री बरफको कमीका कारण उच्च तापक्रमको सामना गर्नु परेको थियो।
त्यसका धेरै भूभागमा बुधबार वर्षा भएको छ। बागमती प्रदेशको काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली तथा मध्य प्रदेश र कोशी प्रदेशमा पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उनका अनुसार पछिल्लो 12 घण्टामा मकवानपुरको राजरैयामा 14.6 तथा सर्लाहीको चुरेमाईमा 31.8 र सिन्धुलीमा 30.2 मिलिलिटर वर्षा भएको छ। ललितपुरको लेलेमा 13.6, काठमाडौँमा 10.4 मिलिलिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली जिल्लामा अहिले हल्का हिमपात भइरहेको मौसमविदले बताए। काठमाडौँमा पानी पर्दा चिसो बढेको छ। हिमाली तथा पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। शुक्रबारदेखि मौसम खुल्दै जानेछ, मौसमविदले बताएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।